साथीहरू नमस्कार, तपाईलाई हाम्रो भिडियोमा स्वागत छ। हामी तपाईको लागि लोकसेवा तयारी गर्ने कुनै कार्यक्रम क्रममा तपाईहरू जस्तो मानौँ कुनै पनि तपाई कुनै कार्यालयको काम गर्नुहुन्छ या कुनै तपाई लोकसेवाको तयारी गर्दै हुनुहुन्छ या तपाई अन्य कामहरूमा जाँदै चाहनुहुन्छ या ब्याङ्किङमा जाँदै चाहनुहुन्छ या तपाई कुनै अरू ठाउँमा जान चाहँदै हुनुहुन्छ र तपाईले चाहिँ कम्प्युटर सम्बन्धी जानकारी चाहिँ लिनुपर्ने छ हैन, तपाईले चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान लिनुपर्ने छ, कम्प्युटर तपाई प्र्याक्टिकली तपाईले घरमै बसेर तपाईले अध्ययन गर्न चाहनुहुन्छ भने हामीले तपाईको लागि टोटल्ली जति पनि कार्यालयमा युज हुने युजफुल टिप्सदेखि लिएर जति पनि कार्यालयमा प्रयोग गरिने कम्प्युटरका हरेक टर्म्सहरू एक एक गरेर एक एक पार्ट्सको बारेमा हामी यो भिडियोमा तपाईलाई जानकारी गराउनेछौँ। तपाई हाम्रो यो भिडियोहरू सिरियल वाइज अपलोड हुँदै जानेछ, तपाईले हेर्न नबिर्सिनुहोला। आउनुहोस् साथीहरू, भिडियो सुरु गर्छौँ। आज हामी स्टार्टिङमा सुरु गर्छौँ यसमा एमएस वर्डबाट। पहिला हामी एमएस वर्डको कुराकानी हेर्छौँ र किन भन्दाखेरि हामी अफिस प्याकेज जति पनि सफ्टवेयरहरू छ त्यसको बारेमा हामी पहिलोचोटि हेर्छौँ यसमा चाहिँ, त्यसपछि हामी बिस्तारले अगाडिका सफ्टवेयरहरू पनि हेर्छौँ। अब सुरुवाती चरणमा हाम्रो के हुन्छ भन्दाखेरि अब फन्डामेन्टलको लागि हामी छुट्टै क्लास गर्नेछौँ, छुट्टै यसमा चाहिँ भिडियो उपलब्ध गराउनेछौँ छुट्टै क्याटेगोरीमा। अहिलेलाई भने हामी अफिस प्याकेज रिलेटेडका कोर्सहरू चाहिँ यसमा हामी गराउनेछौँ, जुन तपाईको बेसिकदेखि अपरेटिङ भित्रको चाहिँ सबै आउनेछ तपाईको चाहिँ यो भित्र, र साथसाथै डिप्लोमा पनि तपाईले यसमा पाउनुहुनेछ। डिप्लोमाको क्याटेगोरीहरू पनि तपाईले यो भिडियोमा पाउनुहुनेछ। त साथीहरू, यसमा हामीले सुरुमा माइक्रोसफ्ट वर्ड छ। माइक्रोसफ्ट वर्डलाई हामीले कसरी खोल्ने त भन्दाखेरि माइक्रोसफ्ट वर्डमा विशेष गरेर हाम्रो अब माइक्रोसफ्ट अफिस 2007 पनि छ, 10 पनि छ, 16 पनि छ, त्यसै गरी हाम्रो 2021 छ र माइक्रोसफ्ट 365 छ, त्यसै गरी हाम्रो चाहिँ लेटेस्ट लेटेस्ट भर्जनहरू छ है त। अब त्यही अनुसारले हामीले सिक्नुपर्ने हुन्छ र तपाईले जुन भर्जन तपाईसँग छ त्यो तपाईले चलाउन पाउनुहुन्छ हैन, त्यसमा कुनै गाह्रो छैन। तपाईलाई चाहिँ जुन आवश्यकता परेको छ सबै एउटै हुन्छ, त्यो चलाउन सक्नुहुन्छ है त। अब यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरुवाती चरणमा माइक्रोसफ्ट अफिस कसरी खोल्ने भन्दाखेरि हामीले पहिला सुरुवाती चरणमा स्टार्ट बटनमा जाने, त्यसमा जानुभयो भने तपाईले तल तल जाने, यहाँ गइसकेपछि यहाँनिर हामीलाई चाहिँ माइक्रोसफ्ट अफिस भनेर लेखेको हुन्छ। यसमा जानुभयो भने यहाँबाट तपाईले माइक्रोसफ्ट अफिस खोल्न सक्नुहुन्छ है त। यो भयो हाम्रो के को बारेमा, सिम्पली हामीले माइक्रोसफ्ट अफिस कसरी ओपन गर्न सकिन्छ भन्ने बारेमा है त। यो हाम्रो माइक्रोसफ्ट अफिस वर्ड 2007 छ है त। यसको बारेमा हामी यो भिडियोमा सिक्छौँ र तपाईलाई डाइरेक्टली चाहियो भने त्यस्तो बेलामा तपाईले यहाँनिरबाट गएर के लेख्नु पर्यो त RUN run, run भनेर तपाईले यसमा के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। अब तपाईले रनमा क्लिक गरिसकेपछि यहाँनिर हामीलाई रन डायलग बक्स आउँछ। रन डायलग बक्सको काम भनेको कुनै पनि प्रोग्राम, कुनै पनि फोल्डर, डकुमेन्ट या कुनै पनि हाम्रो चाहिँ विन्डोज रिलेटेड टर्म्सहरू या इन्टरनेट रिसोर्सेसहरू हामीले के गर्नु पर्यो, ओपन गर्नु पर्यो भने त्यस्तो बेलामा हामीले रन डायलग बक्सको प्रयोग गर्छौँ है त। अब हामीले रन डायलग बक्स डाइरेक्ट ल्याउनका लागि तपाईको किबोर्डमा रहेको है त, तपाईको किबोर्डमा रहेको के त हामीले विन्डोज बटनसँग है त, विन्डोज बटनसँग हामीले के प्रेस गर्नुपर्ने हुन्छ, प्लस यहाँनिर आर है त। विन्डोज बटनसँग तपाईले आर बटन प्रेस गर्नुभयो भने के गर्न सक्नुहुन्छ, रन डायलग बक्स डाइरेक्ट ल्याउन सक्नुहुन्छ। जस्तो यो स्टार्ट बटनमा चित्र छ, यस्तै चित्र भएको किबोर्डमा बटन हुन्छ, त्यसलाई हामी के भन्छौँ त सिम्पली विन्डोज बटन भन्छौँ र त्योसँग तपाईले आर बटन थिच्नुभयो भने रन डायलग बक्स डाइरेक्टली आउँछ। जस्तो हेर्नुहोस् साथीहरू, मैले विन्डोज बटनसँग आर थिचेँ भने रन डायलग बक्स डाइरेक्ट आयो, मैले टाइप गर्नु जरुरी पनि परेन। अब यसमा मैले माइक्रोसफ्ट वर्डलाई ओपन गर्नु पर्यो भने कसरी ओपन गर्ने त, त्यसको लागि मैले WINWORD.exe लेखे पनि हुन्छ, एक्सटेन्सन हो त्यो EXE भनेको चाहिँ त्यसको, तर हामी EXE नलेखे पनि हुन्छ। यति गरेर तपाईले अब के गर्नुपर्ने हुन्छ त ओके बटनमा क्लिक गर्नुभयो भने के हुन्छ त यहाँबाट चाहिँ हाम्रो माइक्रोसफ्ट अफिस वर्ड चाहिँ ओपन हुन्छ। त साथीहरू, तपाईले यहाँसम्म क्लियर भयो होला है त, हामीले माइक्रोसफ्ट अफिस वर्डलाई कसरी खोल्न सक्छौँ, कुन तरिकाले यसलाई ओपन गर्न सक्छौँ।
तपाईले यो तरिका जान्नै पर्ने हुन्छ। हाम्रो लोकसेवा जति पनि साथीहरू हुनुहुन्छ, लोकसेवा तयारी गर्दै हुनुहुन्छ, त्यसमा तपाईले चाहिँ कम्प्युटरको लागि तालिम हुन्छ, तपाईले निशुल्क सिक्नुहोस्, हाम्रो भिडियो हेर्नुहोस्, निशुल्क सिक्नुहोस् र यो भिडियोहरू तपाईले ज्यादाभन्दा ज्यादा सेयर पनि गर्नुहोस्, किनभने अरूलाई पनि यो जानकारी पुगोस्। त्यही भएर यो युजफुल छ। हामीले आफ्नो तर्फबाट निस्वार्थ, कुनै पनि स्वार्थ नबोकिकन हामीले यो भिडियो चाहिँ तपाईको लागि बनाएका छौँ। यो भिडियोलाई तपाई सेयर गर्न कन्जुसाइ नगर्दिनु होला है त। अब यसमा हामी जान्छौँ आज यसको सुरुवाती चरणमा यसको लेआउटको बारेमा, कसलाई के भन्छ, कसलाई के भन्छ, कसलाई के भन्छ भनेर है त। पहिला हामी त्यसको बारेमा हेर्छौँ। अब सुरुमा हामीसँग माथिपट्टि यहाँनिर यो टर्म छ, योलाई हामी के भन्छौँ? सिम्पली टाइटल बार भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? टाइटल बार भनेर है त। यो टाइटल बार भनेको के हो त भन्दाखेरि हामीले कुन प्रोग्राम चलाइरहेछौँ है त, हामीले कुन प्रोग्राम चलाइरहेछौँ त्यो चलाइरहेको प्रोग्रामको नाम देखाउँछ, त्यसलाई हामी टाइटल बार भन्छौँ है त। अनि अर्को के गर्छ भने हामीले कुन नाममा सेभ गरेका छौँ त्यो सेभ गरेको नाम पनि के गर्ने हुन्छ, यहाँनिर देखाउने हुन्छ। भनेपछि यहाँनिर चाहिँ हामीले के भनेर बुझ्नु पर्यो, सिम्पली चाहिँ जस्तो डकुमेन्ट 1। अब के हुन्छ भन्दाखेरि कम्प्युटरले अहिले डाटा कुनै न कुनै एउटा ठाउँमा स्टोर गरिरहेको हुन्छ र त्यसलाई त्यसले टेम्पोररी नाम दिएको हुन्छ क्या हो। त्यही भएर चाहिँ यहाँनिर हाम्रो अहिले उसले के नाम दिएको छ त, डकुमेन्ट 1 भनेर नाम दिएको छ है त। अब हामीले यहाँनिर नाम दिने बित्तिकै नाम देखाउँछ। भनेपछि यो माथिको हाम्रो टाइटल बार रहेछ, जसको चाहिँ काम भनेको हामीले कुन प्रोग्राम चलाइरहेको छौँ त्यसको नेम देखाउने काम गर्दो रहेछ। अर्को भनेको चाहिँ कुन नाममा सेभ गरेका छौँ त्यो सेभ गरेको नाम पनि यसले देखाउँदो रहेछ भनेर सम्झिनु पर्यो। अहिले हामीले सेभ गरेको छैनौँ तैपनि त्यहाँ नाम हेर्न पाइरहेछौँ है त। अनि त्यसपछि चाहिँ हामीसँग यतापट्टि तीनवटा बटनहरू छ। यो तीनवटा बटनहरूलाई हामीले भन्छौँ विन्डो कन्ट्रोल बटन्स है त, विन्डो कन्ट्रोल बटन्स, ठिक छ। के भन्छौँ? Window control buttons. अब यी तीन बटन मध्ये हामीले चाहिँ यो सानो माइनस टाइप्सको बटन छ, ड्यास टाइप्सको, यसलाई भन्छौँ हामी मिनिमाइज बटन भनेर है त। के भन्छौँ? मिनिमाइज बटन भनेर। यो मिनिमाइज बटनको काम के हो त भन्दाखेरि हाम्रो प्रोग्राम के भएको छ, यहाँमा होल स्क्रिनमा एक्सपान्ड भएको छ। एक्सपान्ड भएको स्क्रिनलाई मैले के गर्नु पर्यो, कोल्याप्स गर्नु पर्यो केही समयका लागि या कुनै अरू काम गर्नु पर्यो भने त्यो समयमा हामी यो प्रोग्रामलाई के गर्छौँ त, टास्क बारमा कोल्याप्स गर्न सक्छौँ। भनेको मैले यसमा थिचेँ भने के भयो त, यो हाम्रो तलपट्टि गएर बस्यो। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर जसरी रातिमा हाम्रो ताराहरू एक ठाउँबाट अर्को ठाउँमा झरेको जस्तो देखिन्छ त्यस्तै देखिँदैछ। हेर्नुहोस्, यहाँनिर जानुभयो भने तपाईले योमा क्लिक गर्ने बित्तिकै के भइरहेछ, हाम्रो प्रोग्राम यता आइरहेको देखिँदैछ है त। हो भनेपछि हाम्रो प्रोग्राम के भइरहेछ, यहाँ आएर मिनिमाइज हुँदैछ। भनेको मतलब हामीले एक्सपान्ड भएको डकुमेन्ट के अरे हाम्रो प्रोग्रामको विन्डो यहाँ आएर बस्छ है त। अब हामीले यसमा थिच्ने बित्तिकै के हुन्छ, फेरि यहाँ आएर कोल्याप्स हुन्छ। भनेपछि यसरी चाहिँ हामीले के गर्न मिल्छ, सिम्पली चाहिँ यसलाई कोल्याप्स पनि गर्न। फेरि मैले यसलाई रिस्टोर गर्नु पर्यो, अगाडि जस्तो थियो त्यस्तै बनाउनु पर्यो भने के गर्ने त भन्दाखेरि हामीले रिस्टोर भने यहाँमा क्लिक गर्ने, यहाँमा क्लिक गर्ने बित्तिकै आइकन देखाउँछ, यो डब्लु लेखेको आइकन छ भने यसले के गरिरहेको छ त, रिस्टोर गर्यो भनेको पुनः त्यही स्थितिमा पुगायो भनेको है त। अब मैले फेरि यहाँ थिचेँ, मिनिमाइज भयो। फेरि मैले यहाँ क्लिक गरेँ, के भयो, यो चाहिँ हाम्रो एक्सपान्ड भयो है त, रिस्टोर भयो। त्यसपछि हामीसँग सेकेन्ड बटन छ, यसलाई भन्छौँ हामी रिस्टोर डाउन बटन। के भन्छौँ यसलाई हामी? Restore down button. यो रिस्टोर डाउन बटनको काम के हो त भन्दाखेरि जब तपाईँ के गर्नुहुन्छ भने यो प्रोग्राम के भइरहेको छ, अहिले पुरा स्क्रिनमा चलिरहेको छ, तपाईँले यसलाई मात्रै के गर्नु पर्यो त, सानो बनाएर तपाईँले चाहिँ युज गर्नु पर्यो, एउटा साइडमा राखेर आधी स्क्रिनमा बनाउनु पर्यो या आधीभन्दा बढीमा बनाउनु पर्यो भने त्यस्तो बेलामा रिस्टोर डाउन बटन है, यहाँनिर दुईटा बटन देख्दै हुनुहुन्छ, यो टाइप्सको चाहिँ रिस्टोर डाउन हो। यहाँमा थिच्नुभयो भने यस्तो देखिन्छ। अब यसलाई हामी आवश्यकता अनुसार सानो पनि बनाउन पाउँछौँ, ठुलो पनि बनाउन पाउँछौँ। मलाई यत्रै बनाएर के गर्नु पर्यो, चलाउनु पर्यो। यो ठाउँमा आउनुभयो भने साथीहरू यहाँनिर यस्तो आइकन आउँछ, यहाँमा तपाईँले यसलाई माथि गर्नु भने कम हुन्छ, तल गर्नुभयो भने ठुलो हुन्छ है त साथीहरू। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यसको युज गर्न पाउनुहुन्छ। तपाईँले जत्रो स्क्रिन चाहिन्छ आवश्यकता अनुसार सानो ठुलो बनाएर तपाईँले युज गर्न पाउनुहुन्छ है त साथीहरू। यो भयो हाम्रो के को बारेमा त, हामीले रिस्टोर डाउन बटनको बारेमा बुझ्यौँ है त। के त आवश्यकता अनुसार डकुमेन्ट अर्थात् हाम्रो जुन प्रोग्राम छ त्यो प्रोग्रामको चाहिँ स्क्रिनलाई कस्टमाइज गर्नमा के गर्छ त रिस्टोर डाउन बटनले मद्दत गर्दछ। अब रिस्टोर डाउन, अब अघि यहाँनिर दुईटा बटन देखिरहेको थियो भने अब सिङ्गल बटन, यो सिङ्गल बटनलाई हामीले के भन्छौँ? म्याक्सिमाइज बटन भन्छौँ। यसलाई हामी के भन्छौँ? Maximise button. Maximise बटनको काम के हो त? म्याक्सिमाइज बटनको काम भनेको हामीले के गर्दैछौँ यहाँनिर सिम्पली चाहिँ यो स्क्रिनलाई रिस्टोर डाउन गरेर चलाउँदैछौँ। अब हामी के गर्नु पर्यो? होल स्क्रिनमा एक्सपान्ड गर्नु पर्यो। भनेको मतलब हामीले ठुलो बनाएर हेर्नु पर्यो, पुरा स्क्रिनमा यसलाई हामीले फैलाउनु पर्यो भने त्यस्तो बेलामा हामीले के त म्याक्सिमाइज बटनको युज गर्छ। जस्तो मैले क्लिक गरेँ, क्लिक गर्ने बित्तिकै पुरा स्क्रिनमा एक्सपान्ड भएको छ, स्प्रेड भएको छ। अब मैले यहाँनिर फेरि यो रिस्टोर डाउन बटनमा क्लिक गरेँ भने फेरि मसँग के भयो? सानो भयो। मैले जस्तो कस्टमाइज गरेको थिएँ यो विन्डो त्यस्तै भयो है त। यसरी हामीले गर्न मिल्छ। अब मैले फेरि यहाँमा क्लिक गरेँ भने के भयो त? मेरो स्क्रिन एक्सपान्ड भयो, स्प्रेड भयो, होल स्क्रिनमा, होल डेस्कटप के भयो? कम्प्युटर स्क्रिनमा स्प्रेड भयो है त। ल साथीहरू, यो भयो हाम्रो के को बारेमा त minimize button, restore down button र हाम्रो म्याक्सिमाइज बटन। र यो क्रस बटन भनेको क्लोज बटन, तपाईहरुलाई थाहा नै छ। रेड भनेको खतराको चिन्ह हो, अर्थात् रेड भनेको त्यो चाहिँ क्लोज गर्ने भन्ने शब्द हो है त। ल साथीहरूले यहाँसम्म त क्लियर भयो है त। त्यसपछि हामी जान्छौँ यतापट्टि, योलाई भन्छौँ हामी चाहिँ के त क्विक एक्सेस टुलबार भन्छौँ। यसलाई हामी के भन्छौँ? Quick access toolbar. यो क्विक एक्सेस टुलबारको काम के हो त भन्दाखेरि हामीले प्रोग्राम चलायौँ र यतापट्टि हामीले केही न केही डकुमेन्ट पनि बनायौँ। डकुमेन्ट बनाइसकेपछि मैले कुनै काम के गर्नु पर्यो? छिटो गर्नु पर्यो, छरितो गर्नु पर्यो, मलाई समय कम छ भने त्यस्तो बेलामा हामी क्विक एक्सेस टुलबारको मद्दतले के गर्न सक्छौँ? कुनै पनि हामीलाई के त चाहिएको कमान्ड हामी त्योमा भएको क्विक टुलको मद्दतबाट हामीलाई चाहिएको कमान्ड हामीले गर्न सक्छौँ। कसरी गर्न सक्छौँ? छिटो गर्न सक्छौँ। ठिक छ, यहाँसम्म बुझ्नुभयो नि है त साथीहरू। यो भयो हाम्रो के को बारेमा? क्विक एक्सेस टुलबारको बारेमा। जस्तो कसरी युज गर्ने त भन्दाखेरि यो हाम्रो के छ यहाँनिर रिपिट भनेको छ, जसलाई हामी रिडु भन्छौँ, अर्को हाम्रो अन्डु छ, अर्को हाम्रो चाहिँ कपी पेस्ट छ है त। जस्तो मैले अहिले यहाँनिर मलाई चाहिएको कमान्डहरू मात्रै मैले ल्याउन चाहेँ, मलाई चाहिँ यहाँनिरबाट गएर के चाहियो? मलाई यति कमान्डहरू मात्रै चाहियो। मानौ मसँग एउटा, दुईटा, तिनटा छ, रिडु, अन्डु र सेभ। यहाँ जस्तो मैले क्विक एक्सेसले कसरी काम गर्छ भन्दाखेरि मैले यो सेभ बटनमा क्लिक गरेँ भने मेरो डकुमेन्ट के हुन जान्छ? सेभ हुन जान्छ है त। यसरी मैले सेभ गर्न पाउँछु र तपाईहरूले यसै गरी क्विक एक्सेस टुलबारको युज गर्न पाउनुहुन्छ। र यो क्विक एक्सेस टुलबारलाई पनि हामीले कस्टमाइज गर्न सक्छौँ। कसरी कस्टमाइज गर्ने भने यो क्विक एक्सेस टुलबार माथि छ, मलाई यहाँबाट धेरै टाढा भइरहेछ माथि जानलाई, मैले यहीँनिर राख्नु पर्यो, यो रिबनको तल राख्नु पर्यो भने त्यस्तो बेलामा म कस्टमाइज बटनमा जाने। यहाँनिर क्विक एक्सेस हाम्रो कस्टमाइज बटन हुन्छ, यहाँमा गएर हामीले के गर्न सक्छौँ त सो बिलो the ribbon. हामीले के गरिदिने? सो बिलो the ribbon. यतिमा तपाईँले थिच्नुभयो भने माथिको यो तपाईँको के छ क्विक एक्सेस टुलबार सरेर कहाँ आयो त? तल आयो। यो हाम्रो क्विक एक्सेस टुलबार। यसलाई फेरि मैले त्यहीँ पठाउनु पर्यो भने कस्टमाइज बटनमा क्लिक गर्ने, यहाँ क्लिक गरेर हामीले के गर्ने त सो एबभ the ribbon, यतिमा क्लिक गर्नुभयो भने फेरि माथि गयो। यो भयो हाम्रो के को बारेमा क्विक एक्सेस टुलबारलाई कसरी मुभ गर्न सक्छौँ भन्ने बारेमा। अब हाम्रो यसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले यसमा जस्तो नयाँ नयाँ क्विक एक्सेस टुलबारहरूलाई थप्नु पर्यो भने यहाँ गएर जस्तो न्यू भनेपछि नयाँ डकुमेन्ट ओपन हुन्छ, यसको कारणले फेरि मैले ओपनवाला थपेँ भने यसले हामीले ओपन गर्नु भनेपछि यसमा इमेलदेखि लिएर तपाईँको विविध कुराहरू छ। यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिएको जति पनि तपाईँको क्विक एक्सेस टुलहरू चाहियो हैन, त्यो तपाईँले यहाँबाट एड गर्न पाउनुहुन्छ। र यो टिक हटाउनु भयो भने यहाँबाट पनि हटाउन पाउनुहुन्छ है त। यो तरिका भयो हाम्रो के त क्विक एक्सेस टुलहरूलाई हामीले एड गर्ने र तिनीहरूलाई रिमुभ गर्ने। र मलाई यहाँमा के भइदिन्छ भन्दाखेरि कतिखेर मानौ मलाई फन्ट भन्ने चाहियो।
अब त्यो फन्ट भन्ने कसरी ल्याउने त? त्यस्तो बेलामा हामीले के गर्नुपर्ने हुन्छ त? सिम्पली यहाँनिरबाट मोर कमान्डमा, मोर कमान्ड यो लिस्टमा फन्ट भन्ने छैन, त्यही भएर म मोर कमान्ड्समा जान्छु। अरू कमान्ड्सहरू चाहियो मलाई हैन, अरू कमान्ड्सको टुल चाहियो मलाई भने मोर कमान्ड्समा जान्छु। यहाँमा गइसकेपछि अब मैले लगेको जति सबै यो लिस्टमा देखिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ लगेको चिज यो लिस्टमा छ, नलगेको चाहिँ यता छ। अब मैले यतापट्टि जस्तो मलाई फन्ट चाहियो भने मैले फन्टमा क्लिक गर्छु, यहाँपट्टि फन्ट छैन। अब म योलाई यता एड गर्छु, एड बटन हुन्छ हामीसँग, एड बटनमा हामी क्लिक गर्छौँ, यहाँ एड भयो। एड भइसकेपछि अब हाम्रो यहाँ सो भएन भने त्यसको लागि हामी ओके गर्नुपर्ने हुन्छ। त साथीहरू यहाँबाट तपाईँले जति पनि चाहिन्छन् त्यो लिन पाउनुहुन्छ। मैले ओके बटनमा क्लिक गर्ने बित्तिकै के भयो त? यहाँ फन्ट भनेर एड भयो। अब हामीले सिधै यहाँमा दाबेर के गर्न सक्छौँ, कुनै पनि डकुमेन्टको हामीले चाहिँ कुनै पनि टेक्स्टको फन्ट हैन, फन्ट स्टाइल, फन्ट साइज हैन, फन्ट के त चेन्ज गर्न पाउँछौँ, फन्ट कलर हैन, त्यो टर्म्स हो, ठिक छ है। ल यो भयो हाम्रो के को बारेमा त सिम्पली हामीले क्विक एक्सेस टुलबारलाई कसरी हामीले कस्टमाइज गर्छौँ भनेर। अब मलाई यो फन्ट चाहिएन, यहाँ हटाउनु पर्यो भने अब यहाँमा टिक हटाउन जस्तो पनि छैन, यहाँ छै छैन फन्ट भनेर। त्यसको लागि फेरि हामी मोर कमान्ड्समा जान्छौँ, यहाँ गएर चाहिँ हामी फन्टमा क्लिक गर्छौँ। फन्टमा क्लिक गरिसकेपछि रिमुभ बटनमा थिच्छौँ। रिमुभमा थिचेर अब हामी ओके गर्ने बित्तिकै यहाँबाट हटिसक्यो है त साथीहरू। ल यो तरिका भयो हाम्रो क्विक एक्सेस टुललाई हामीले कसरी कस्टमाइज गर्न सक्छौँ भन्ने बारेमा। अब यसमा तपाईहरूले सिम्पली चाहिँ जस्तो मोर कमान्ड्समा जानुभयो भने तपाईँलाई जति पनि चाहिन्छ यहाँबाट तपाईँले लिन पाउनुहुन्छ। यो छुट्टै क्याटेगोरी छ, यसको लागि पनि हामी भिडियो पछि बनाउने नै छौँ साथीहरू। तपाईँ हाम्रो यो भिडियोलाई हेर्न नबिर्सिनुहोला है त, सबै हेर्नुहोला। हामीले तपाईँको लागि लोकसेवा तयारी जति पनि तपाईँहरू सङ्घ संस्थामा काम गर्ने स्टाफहरू हुनसक्छ, ब्याङ्कमा काम गर्ने जति पनि जागिरीहरू हुनसक्छ, तपाईँहरूका लागि हामी विशेष यो प्याकेज लिएर आएका छौँ फ्री। र तपाईँले यो हाम्रो जो भिडियोको सिरिजहरू छ यो सेयर गर्न नबिर्सिनुहोला है त। ल आज हामी यो भिडियोमा यति नै सिक्छौँ है त साथीहरू। भिडियो लामो हुन जान्छ र हामी अब बाँकी कुरा नेक्स्ट भिडियोमा सिक्छौँ। अबको लागि यति नै साथीहरू।